जलबिरे झरना। यो म्याथ कहाँबाट आएर? So good morning everyone, welcome back to my new vlog. So हामी सबजना सन्चै आरामै हुनुहुन्छ होला। राइडर अभिषेक पनि टोटल सन्चै आरामै छ। अनि आजको भ्लग चाहिँ हाम्रो ठ्याक्क ब्ल्याक टी खाँदै स्टार्ट हुँदैछ। टोलीहरू चाहिँ मिल्क टीमा, सबिन र ह्याप्पी, म चाहिँ ब्ल्याक टीबाट सुरुवात गर्दैछु। अनि आज पनि हामी पोखरा नै छौँ। अब हामी यहाँनिरबाट ब्रेकफास्ट भनौँ न चिया खाएर अब हामी यहाँबाट निस्किन्छौँ। निस्किएर अब यहाँबाट फ्रेस हुनु पऱ्यो नि त। अब नुहाइधुवाइ गरिदिनु पऱ्यो, नुहाइधुवाइ स्याम्पूहरू लिएर आइसक्यो। म नुहाइधुवाइ गरेर फ्रेस भएर चिया खाएर अनि हजुरहरूलाई भेट्नेछौँ। त्यो हो आजको हाम्रो सुरुवातै ब्ल्याक टीबाट भइसक्यो है। त्यो चाहिँ टोटल्ली हामी फ्रेस भएर पनि अब हामी अब रुमबाट चेकआउट हुन लागिसक्यौँ है। टोलीहरू यता पुरै जो छ, ह्याप्पी यता, सबिन र यता पुरै। अब हामी यहाँबाट निस्किन्छौँ, चेकआउट हुन्छौँ अनि डाइरेक्ट हामी यहाँबाट हेटौँडाको लागि लाग्नुपर्ने हुन्छ। कति बजे केटा हो? 10:30। 11 बजे पनि हुन्छ। अब निस्किन्छौँ अनि अब एकैचोटि मोटो भ्लगिङमा भेटौँ। सेटअप पनि पुरै टोटली गरिसकेँ। हामी मोटो भ्लगिङमै गफ गर्दै जाउँ है। हुन्छ, हामी मोटो भ्लगिङमा पनि आइसक्यो फाइनली। मोटो भ्लगिङमा पनि आयो। ल अब हामी ढोकेर स्वाट्ट हिँडिदिनु पर्ने हुन्छ अब। ल त्यही हो गाइज, अब यहाँबाट हामी चेकआउट भएर हिँडिसक्यौँ पनि है। रुमबाट चेकआउट भएर हामी अब पोखरालाई बिस्तारै बिस्तारै बाई बाई भन्दै अब हामी हिँडिदिन्छौँ पनि है, हेटौँडालाई बाई बाई गरेर। हेटौँडालाई बाई बाई गरेर, हेटौँडा भन्न आएछ पोखरालाई, के भयो टोलीहरूलाई, पोखरालाई बाई बाई गरेर अब हामी हिँडिदिन्छौँ पनि है गाइज। अब पोखरा साइड चाहिँ होस् रमाइलो छ, रमाइलो हुने एरिया हो। रमाइलो नभए त के हुन्थ्यो मजा होइन। पोखरा भनेको हाम्रो रमाइलो गर्ने एरिया हो। मान्छे हो, रमाइलो गर्नुपर्छ होइन, घुम्नुपर्छ, खानुपर्छ, त्यो भने नर्मल कुरो हो। अब हामी भने हामी हौँ होइन। यो लेक साइड त बबालै रमाइलो भइगयो, कुरै नगरौँ लेक साइडको त होइन। लेक साइड भने त रमाइलो हुने एरिया हो। घर हाम्रो पोखरा, ए हजुर घर हाम्रो पोखरा, गीतमा मात्र हो घर पोखरा चाहिँ, हाम्रो घर पोखरा चाहिँ होइन है गाइज। घर पनि छैन, केही पनि छैन पोखरामा, हामी घुम्न आउने मात्र हो, हाम्रो नेपाल मात्र हो यो। नेपालको भनौँ न घुम्ने ठाउँ, टुरिस्ट धेरै आउने ठाउँ भनौँ होइन। त्यो लेक साइड बबाल छ, रमाइलो छ। हजुरहरू पनि आउनु होला, रमाइलो गर्नु होला। लाइफ हो, रमाइलो गर्नुपर्छ, घुम्नुपर्छ, खानुपर्छ होइन र। लाइफ भनेको रमाएर बिताउनु पर्ने हुन्छ हामीले। हाम्रो जिन्दगी यत्तिकै फाल्नु हुँदैन। जस्तो टेन्सन तनाव भएपछि रमाइलो गर्नुपर्छ, खानुपर्छ, कमाउनुपर्छ, त्यो हो नि त रमाइलो भनेको यार। टेन्सन लिएर केही कामै छैन कि जिन्दगीमा, केही छ तर काम छैन नि त। त्यही हो, अब पोखरालाई बिस्तारै बिस्तारै हामी बाई बाई गर्दै हिँड्दैछौँ है। अब लेक साइड भनेको नाइटमा बबाल, अब महँगो एरिया त महँगै हो होइन, तर लेक साइड भनेको हाम्रो नाइटमा रमाइलो हुने एरिया हो है गाइज। यो हो तरिका हाम्रो। अब back to Hetauda, back to Palung हुन्छौँ हामी। अब आज हेटौँडा पुगि नै हाल्छौँ। 11 भइसक्यो, अघिसम्म 10:30, अहिले 11:10 भइसक्यो। हामी पुग्दा अब 4, 3-4 बज्छ होला यार हामी पुग्दा त। 12, 1, 2, 3, 4 त बजिहाल्छ मजाले, 4 बज्छ हामी पुग्दा हेटौँडा। जस मर्निङमा हिँड्नुलाई पनि मजै छ। 11 बजिसक्यो, एकदम आनन्द, घामसाम त्यस्तो लागेको छैन। हिजो पानी यस्तो बबाल पर्थ्यो नि, कुरै छोडिदिउँ कि ओए, पानी यस्तो बबाल पर्थ्यो नि, पोखरामा पानी परे परे गरिदिने है। जे परे पनि रमाइलो रमाइलो छ, बबाल रमाइलो हुने ठाउँ हो। हामी फेरि मनाङ मुस्ताङ जानलाई यहाँ आउनै पर्छ के, अनि बेस क्याम्पहरू जानलाई प्रायः आउँछ नै। पोखरा लगभग भनौँ न डेस्टिनेसनै भइसक्यो कि आउनुपर्ने। सँगै हिँड्नुपर्ने नि केटाहरूसँग होइन, सँगै हिँड्यो मजा आउँछ होइन। एकजना रन्केर अगाडि एकजना पछाडि किन गर्नु। भाइलाई अब एउटा भिडियो बनाउनु लाउनु पऱ्यो नि त। घर हाम्रो पोखरा ए हजुर। जाममा पोखरा आएपछि आज जाममा पनि बस्नु पर्यो। जाने बेला हल्का जाममा बसिदिएँ गाइज। पोखरा आएर हल्का जाममा बसिदिँदै बल्ल खुल्यो। फेरि रोक्छ, के गर्छ? फेरि जाममा छ, जामै जाम हुने भयो। घर हाम्रो पोखरा। केटाहरूले कता कताबाट निकाल्छ निकालोस् होइन, त्यताबाट जानुपर्ने हुन्छ हामी। कस्तो पेले हो यो गाडीले। ओइ झर्ना हेर्नलाई टिकट पर्छ र? कहाँ ल्याएको छ र? बाजुको पात लाउँदै। सबिन्दा, ओ सबिन्दा, how much? How much? How much?
किन झर्ना हेर्नलाई पनि 50?
लिन्छ त, आइडेन्टिटी कार्ड देखेपछि घट्छ क्या। अस्ति त हामीले त्यो गरेर गएको हो। ग्रुपमा होइन, अस्ति पनि दुईजनै आयो।
ल ल दिदेऊ दिदेऊ, छोडिदेऊ। ल ल ल, जाउँ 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 जाउँ। तर झर्ना हेर्नलाई पनि पैसा तिर्न पर्ने भनेपछि त के छ त्यहाँ? सुनको पानी सुनको पानी आउँछ र? सुनको पानी आउने भए त हो भन्नु। त्यही भने यिनीहरूले जेमा पनि पैसा खान खोज्ने के। बाजुको पात लाउँदै जेमा पनि पैसै खान खोज्ने के। अनि 50-50 हाल्थ्यो। हामीलाई अगाडि गेटमै लुटिसक्यो, हामीले यो गेटमै लुटेर आइसक्यो। बाजुको पात लाउँदै सहारालाई बिछाउँदै। अनि हेलमेट कहाँ छोड्या? लिएर हिँडिन्छ नि थाहा हुन्छ। अनि लिएर हिँड्यो भने चाहिँ के, अनि खालि टाउको हिँड्ने?
जाने।
दर्शन गरेर आउनु। This like a झर्ना गाइज, यो जलबिरे झर्ना हो। मेरो टाउकोले पनि हेर्न सकेको छैन। ओइ झन्डै लडे। जलबिरे यो हो जलबिरे। लाइक झर्ना गाइज, मान्छे छ। बबाल छ झर्ना चाहिँ। झर्ना यो हो जलबिरे झर्ना। हल्का बाटोमा पऱ्यो भने चाहिँ हामी घुमिदिनु पनि पर्ने हुन्छ। के अरे चिसो भयो दियो एकैछिन। उता जाउँ न, उताबाट के, त्यहाँबाट ठ्याक्क अस्ति हामीले खिचेको थियौँ तिमीले र मैले। उ त्यहाँबाट आउने अनि सर्ट उता लिएको भयो क्या। पानी छ क्या, नाग्ने भए चाहिँ हुन्छ। जलबिरे झर्ना हामी चाहिँ हुन्छ नि, यो चाहिँ हाम्रो लुम्बिनी बाटोमै पर्छ। लुम्बिनी पर्ने बित्तिकै ठ्याक्कै भेटिन्छ। यता पोखरा साइड हो, काठमाडौँ साइडबाट आउँछ। र हामी त्यहाँ झर्ना वरिपरि पर्छ।
गलीको रानीमा।
यो यो म्याथ कहाँबाट आएर?